अखण्ड श्रीहरि सङ्कीर्तनको इतिहास। सानो यज्ञपुरी ठुलो हुन गयो श्री नामले पावन, यो लङ्कुपुर धर्म राज्य हुन गो छैनन् यहाँ रावण। आए राम र जानकी अनि यहाँ यो राम राज्य भयो, सारा पाप र ताप राप ननिको भागेर टाढै गयो। ल्याए राम र जानकी प्रभु दुवै साक्षात् उमानाथले, गाए कीर्तनको प्रशस्त महिमा ती धर्म नेता बने। छैनन् भक्त रमेशका अरू कुनै आफै उमानाथ झैँ, मान्छौँ आज सबै उनै प्रकट छन् आफै उमानाथ नै। झोक्किन्छन् कहिले उनै सरी यिनी उस्तै गरी तैपनि, त्यो भित्री तहमा प्रशस्त छ दया भोलै भए तापनि। ऊँचा शक्ति र भक्तिले जगतका आँखा बनेका यिनी, हाम्रा निम्ति त देवतै हुन गए एकै उनी वाहिनी। हामी कीर्तन टोली जनहरू माग्छौँ प्रभुमा यही, हे नारायण शान्ति निश्चल मिलोस् वैकुण्ठ ओर्लोस् यही। हो उन यी जन एक प्रेम रसले जानुन् पराया पिर, छर्दै त्यो ममता सबैतर्फै लम्कुन् मोक्षैतिर। मर्यादा जुन लोक सिद्ध अघिको धर्मानुसारी रह्यो, थाम्नै पर्दछ त्यो सबै जन मिली यो देश जसले बन्यो। मिल्नै पर्दछ भाइ भाइ सबै जेठा र कान्छा अब, बन्दै सज्जन नाम जापक बनी छाडेर टन्टा सब। श्री नारायण वेङ्कटेश प्रभुको छैठौँ त ब्रह्मोत्सव, वर्षै 25मा पुग्यौँ अब यहाँ एकादशी कीर्तन। सत्सङ्कल्प थियो बडो गहकिलो अध्यक्षज्यूको मन, वर्षै एकभरि मिली सब गरौँ श्रीनाम सङ्कीर्तन। शालिग्राम भनेर एक पहिले देउता सरीका गुरु, टीका राम भनी प्रसिद्ध नरमा हामी सबैका गुरु। आई पर्वतबाट सम्मति दिँदै काँधै दरो थाप्नुभयो, धर्माचार्य सबै जुटेर पछि चेलाहरू जुट्नुभयो। सारा कीर्तनले झकाझक भयो आत्मा भए निर्मल, भाग्यो आपसको विवाद धमिलो आनन्द भो सलसल। खाए मिल्न गयो प्रसाद पनि जो पाए जहाँ जे जति, कहिल्यै केही विवाद कति नहुँदा बढ्दो भयो सन्मति। यो कैलाश बन्यो सुशोभित महान श्रीमत् उमानाथको, यो वैकुण्ठ बन्यो सुशोभित महान श्रीमत् रमानाथको। जे जे विघ्न बनेर देखिन गए ती ती बने मङ्गल, उर्ल्यो रमझम झन् खरानी सरी भई ती विघ्नका जङ्गल। ज्ञानानन्द मुनिन्द्र कीर्तन सुनि दौडेर पाल्नुभयो, सारा विघ्न विवाद झन्झट कडा काटेर फाल्नुभयो। नौलो जागर तेज सुन्दर सफा सद्भाव भर्नुभयो, आफ्ना बुद्धि विवेक सम्बल दिई चिन्ता सबै हर्नुभयो। स्वामी श्री षटकोपजीयर मुनि यो भक्तिको ठाउँमा, आफ्नो वैभव कीर्तिभूषित महान राम्रा यसै गाउँमा। आई कीर्तनको अनन्त महिमा सत्सङ्गको वैभव भक्ति श्री हरिको बताइदिनुभयो आनन्द गम्क्यो तब। कैलालीतिरबाट आउनुभयो श्री देवराजै भनी, ज्ञानी सात्विक पुण्य कुञ्ज बढिया विद्वत क्षमाका धनी। हाम्रा मध्यम र्यालीका बीच पुगी अर्ती उहाँले दिँदा हामी धन्य बन्यौँ प्रसन्न दिल भो आनन्द बर्साउँदा। पहिल्यै वैदिक धर्मका समितिका विद्वान क्षमाका धनी, नेतृत्वै त थियो सधैँ सरह नै श्री बालकृष्णजीकै पनि। पहिल्यै वैदिक धर्मका समितिका विद्वान क्षमाका धनी, नेतृत्वै त थियो सधैँ सरह नै श्री बालकृष्णजीको। फेरि वैदिक धर्म नायक बडा आधार ती धर्मका प्यारा सद्गुरु इन्द्र झुल्कनुभयो जोडेर संस्था सब। धेरै पण्डित रामचन्द्र गुरुका मिठा कथा सुन्दथ्यौँ, मौका पाई विशिष्ट अन्य गुरुका वाणी पनि सुन्दथ्यौँ। लेखा छैन यहाँ कसैसँग कुनै को को यहाँ पाल्नुभयो, भन्दैछौँ सब नै सनातन महा विद्वान यहाँ पाल्नुभयो। निम्तै नै नभए पनि गुरुहरू आफ्नै मुनि आफ्नै गुणी चेतमा आए निर्मल बुद्धिले खुब जुटे लाग्नुभयो कार्यमा। कत्रो उत्सव वेङ्कटेश प्रभुको कस्ता यहाँ तीजन, ढोग्दैछु निहुरेर भक्तिसँगले सङ्कल्पकर्ता तन। पहिल्यैबाट डटे पवित्र गुणका कौडिन्यका सन्तति, सापकोटा थरका विशाल घरका यो ठाउँमा सतपति। यी हाम्रा दिलदार मान्य प्रतिभा दानी महासाहसी, भन्छौँ नाम गुणा खरै भनी सबै न्यायी सधैँका हकी। आफ्नै साधनले स्वयं गुरुहरू धाएर आई यहाँ, पालो कीर्तनमा म पाऊँ अझ झन् यही मात्र मागे यहाँ। धेरै नाम जपौँ मनै सब विषय यही जितको चाह भो, सारा आत्मा मिलेर गदगद मने चौडा एकै राह भो। यो आनन्द बढोस् सधैँ भुवनमा भक्तै बनुन् ईशका, सारा कीर्तनमा रमेर नगरुन् बातै नि बेकामका। यो संसार रमाइलो अझ बनोस् सद्धर्मले झकझक, अत्याचार विनाश आदि धपिउन् पापी बनुन् अकमक। नाङ्ली बाङ भनेर पर्वत विषय एउटा रह्यो सुन्दर, काली गण्डकीले पवित्र गतिलो गाउँ गुणी अद्भुत। जन्मे त्यही त पवित्र सन्त गुणका खानी दयाका धनी, शालिग्राम भनेर नाम जसको रेग्मी थरै हो पनि। विद्वान वैदिक धर्मका गुरु ठुला श्री विष्णुका भक्तै, शुद्धाचार विचार शिक्षक बडा साह्रै अहिंसाव्रती। नित्य कीर्तन लीन यी गुरु मिली श्रीमान उमानाथजी, मस्तै नै हुनुभयो अत्यन्त हरिका श्रीनाम जप्ने बनी। मस्तै नै हुनुभयो अनन्त हरिका श्रीनाम जप्ने बनी। धम्जा गाउँ त रन्कियो हरिकथा सङ्कीर्तनैले पनि, सारा भक्त बनेर कीर्तन गरे नेता उमानाथनी।
टोली कीर्तनको उँधोतिर झर्यो यो लङ्कुको वैभव, उर्ल्यो काटरमा र पन्छिन पुग्यो बासना चल्यो मगमग। रामैचन्द्र भनेर एक बढिया विद्वान तथा धार्मिक, कण्डेलै कुलका शिरोमणि यिनी सद्धर्मका धारक, जसको then यहाँ अनन्त छ सधैँ जो हुन् संरक्षक, संस्थाका उनी धन्य धन्य अति छन् सन्मार्गका दर्शक। पहिल्यै कीर्तनले बढाइन पुग्यो वैकुण्ठका नाथको प्यारो मन्दिर फेर झट्ट बदली ठाउँ यहाँ सर्नुभयो। अहिले 25 वर्ष भइकन यहाँ थाल्नुभयो कीर्तन, एकै वर्ष खण्ड भो सब यहाँ सम्पूर्ण आयोजन। शालग्राम मुनिन्द्रासिक मिली चल्दैछ यो कीर्तन, भक्ते यी गुरुदेवका शुभ ठुला धेर के गरौँ गन्थन। यस्ता श्री गुरुदेवको वर मिली यो थालियो कीर्तन, हामीले इतिहास हुन्न कहिल्यै यो सत्यको बिर्सन, हामीले इतिहास हुन्न कहिल्यै यो सत्यको बिर्सन।